यो पृथ्वीराजमार्ग हो। नमस्कार, नेपाल मिडिया अनलाइन युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी मोगलिनदेखि पोखरासम्मको यात्रा गर्दैछौँ, तर मोगलिनदेखि पोखरा यात्रा गर्ने क्रममा दमौलीसम्मको गर्नेछौँ। दमौलीसम्मको यात्रा गर्ने क्रममा हामी पृथ्वीराजमार्गको बारेमा कुरा गर्नेछौँ। करिब विक्रम सम्वत 26-27 सालतिर काठमाडौँसँग पोखरालाई जोड्नको लागि यो राजमार्ग निर्माण भएको थियो। यो राजमार्ग नौबिसेदेखी पोखरासम्म निर्माण कार्य अगाडि बढाइएको थियो। पहिला पहिला हिँडेर काठमाडौँ आउनको लागि बुढापाकाहरूको भनाइअनुसार 8 दिन लाग्थ्यो अरे। त्यो 8 दिन लाग्ने यात्रालाई कम गराउनको लागि र काठमाडौँलाई पोखरासँग जोड्नको लागि र पोखरालाई काठमाडौँसँग जोड्नको लागि नौबिसेदेखी पोखरासम्म सडक विस्तार गर्ने कार्य 2026-27 सालतिर भएको भन्ने जानकारी छ। त्यो क्रममा बन्दीपुर भएर जानुपर्ने बाटो बन्दीपुर उकालो भएको भएर बन्दीपुर नभई डुम्रे भएर तलैबाट सडक गएको भन्ने छ। पहिला चाहिँ हिँडेर काठमाडौँ यात्रा गर्ने बेलामा बन्दीपुर भएर आउनुपर्ने रहेछ, अहिले तलबाट नै सडक यात्रा भयो। बन्दीपुर भएर बुटोल पाल्पा पनि जोडिँदो रहेछ, पोखरासँग मात्र होइन, र बन्दीपुरबाट नारायणगढ पनि जोडिने रहेछ पहिला हिँडेर जाने यात्रा गर्दाखेरि। अहिले पृथ्वीराजमार्ग निर्माण भएपछि चलन चल्तीमा छैन हिँडेर जाने बाटो। त्यति बेला सडक निर्माण गर्ने क्रममा छिमेकी मुलुक चाइनाको ठेकेदार कम्पनीले निर्माण कार्य अगाडि बढाइएको थियो र त्यति बेला पोखरासम्म जोड्ने बाटो सिङ्गल लेनको थियो। हामीलाई थाहा भएअनुसार सिङ्गल लेनको थियो र दुईतिरबाट गाडी आउने बेलामा, गाडी क्रस गर्ने बेलामा दुइटै गाडी दुवैतर्फबाट आएको गाडीले एक साइडको चक्का रोडमाथि नै क्रस गर्ने दुइटै गाडीको र एक साइडको चक्का दुइटै गाडीको रोडभन्दा तल राखेर क्रस गर्नुपर्ने अवस्था थियो। भन्नुको मतलब जम्मा सिङ्गल लेनको बाटो थियो। पछि 1700देखि काठमाडौँसम्म डबल लेनको बन्यो भने 1700देखि पोखरासम्म सिङ्गल लेनकै थियो। यो सन् 1995सम्मको कुरा हो र 1995मा एकदम जीर्ण पनि भइसकेको थियो। मान्छेहरूलाई लाग्थ्यो कि पोखराबाट काठमाडौँ जानेहरूलाई चाहिँ कतिखेर 1700 आइपुग्छ जस्तो हुन्थ्यो। 1700सम्म आइपुग्नलाई 3-4 घन्टा लाग्थ्यो। बाटो सानो सिङ्गल लेनको, त्यही माथि बिग्रिसकेको, अनि दुईतिरबाट बाटो क्रस गर्नु पऱ्यो भने दुईवटा चक्का रोडभन्दा तल झार्नुपर्ने त्यस्तो अवस्था थियो। जब 1700 आएपछि अनि बल्ल आनन्द आउँथ्यो। त्यस्तै गरी पोखरा आउने क्रममा काठमाडौँबाट होस्, चितवनबाट होस्, अन्य ठाउँबाट पोखरा आउँदा 1700सम्म आउँदा आनन्द लाग्थ्यो र 1700 आएपछि एकदम दिक्क लाग्थ्यो, कहिले पोखरा पुगेला जस्तो हुन्थ्यो। त्यही क्रममा सन् 1995-96तिर होला यो एक लेनको बाटोलाई दुई लेन बनाउने निर्णय भएर निर्माण कार्य तदारुकता साथ लाग्यो। त्यति बेला चाहिँ पाकिस्तानको ठेकेदार कम्पनीले निर्माण कार्य अगाडि बढाएको थियो यो बाटो दुई लेन बनाउनलाई। र भिजिट नेपाल एयर 1998 पहिलो नेपाल भ्रमण वर्ष मनाउन 1998मा आयोजना गरेको थियो। त्योभन्दा अगाडि नै यो बाटो दुई लेनको बनिसक्ने, किनभने पोखरा पर्यटकीय क्षेत्र भएको भएर बनाइसक्ने योजनाका साथ अगाडि बढाएको थियो। तर यो बाटो भिजिट नेपाल 1998 कार्यक्रम सकिसकेपछि, समापन भइसकेपछि 1999तिर मात्र तयार भयो दुई लेनको। पछि दुई लेनको बाटोले पनि नपुग्ने भएर सन् 2020को आसपासमा फेरि यसलाई 4 लेन बनाउने कार्य अगाडि बढायो र दोस्रो भिजिट नेपाल एयर सन् 2022मा मनाउने योजना बनायो सरकारले, तर कोरोना महामारीका कारणले गर्दा स्थगित भयो र यो बाटो पनि कोरोना महामारीको कारणले गर्दा यो पनि लम्बिएर अहिलेसम्म पनि निर्माण कार्य भइ नै रहेको छ। करिब करिब अहिले 60% जति निर्माण सम्पन्न भएको देखिन्छ। यो भिडियो हेर्दाखेरि तपाईँलाई त्यस्तै लाग्यो, मलाई पनि सन् 2024को अन्तिम आज 2 दिन बाँकी छ सकिन, तर पनि यो 60% जति कम्प्लिट भएको छ। अब ग्राभल बनाउने, सम्याउने, पहरा काट्ने यी कामहरू सबै सकिसकेको भएर पिचको मात्र काम अगाडि भएको भएर सायद सन् 2025मा चाहिँ आशा गरौँ यो बाटो कम्प्लिट हुनेछ। 26-27 सालतिर चाहिँ सिङ्गल लेनको बाटो निर्माण भएको थियो। त्यसपछि 95-96तिर चाहिँ होला सायद बनेर 1999मा चाहिँ दुई लेनको डबल लेनको बन्यो र अहिले चाहिँ 2024को अन्तिमसम्म पनि करिब करिब 60% जति सकिसकेछ। अब 25को लास्टसम्ममा चाहिँ पक्कै पनि 4 लेनको बाटो यो सम्पन्न हुनेछ। हामीले पोखरा जाने बाटोको अवस्था कस्तो बनिसक्यो त अब भन्ने कुरामा जानकारी दिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया हाम्रो भिडियोको बारेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा मागेँ र अर्को भिडियो हामी दमौलीबाट पोखरा जाने वैकल्पिक बाटोको बारेमा जानकारी लिएर आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
यस्तो रहेछ